जीवन मुक्ततो देति विदेहान मुक्तये मही। गीताको श्लोक हो, गीतामा पनि छ कुरा, योग वासिष्ठको श्लोक बताएको मैले। तच्चिता तद्गत प्राणा, तत् भनेको सच्चित आनन्द परमात्मा परमेश्वरलाई तत् भनेको। तत्पुरुष तत्तम असि वेदको महावाक्य छ। तत् शब्दले भगवानलाई जनाउँछ, तत्पुरुषलाई जनाउँछ, चित्तलाई बनाउँछ, चित्त तत्त्वलाई जनाउँछ परमात्मा परमेश्वर। श्रीमद् भागवत महापुराणको 10औं अध्यायको 87औं अध्यायमा वेद स्तुतिमा कसको स्तुति गरेको? तत्पुरुषको स्तुति गरेको, चित्त तत्त्वको स्तुति गरेको। त्यही चित्त तत्त्वको वर्णन गरिएको छ योग वासिष्ठको उत्पत्ति प्रकरणको 81 सर्गमा विशाल वर्णन छ त्यहाँ चित्त तत्त्वको वर्णन। जसले यो कुरा नित्य तच्चिता निरन्तर बारम्बार तत् त्यो परमात्मा परमेश्वरप्रति नित्य लागिरहेछ। तच्चिता तद्गता प्राणा, प्राणा भने के? मर्न पनि त्यसैमा तयार। यदि मर्नु पर्यो भने मर्ने, धर्म नछोड्ने। प्राण जान्छ जाओस् तर धर्म नजाओस्। प्राण जाओस् भगवानको चिन्तन नजाओस्। प्राण जाओस् आफूले जुन कुरामा विश्वास गरेको छ त्यो विश्वास खण्डित नहोस्। तद्गत प्राण भने के?
च्यातेर छौँ।
बोधयन्त परस्परम, आफूले थाहा पाएर मात्र होइन, बोधयन्त वरिपरिका साथीभाइहरूलाई पनि भन्दै गर्नु, चुप लाएर बस्ने होइन। जे जानेको कुरा छ यहाँ सुन्यो, सुनिसकेपछि केही कुरा बुझ्यो, बुझेपछि अरूलाई जसले भन्छ त्यो पनि भक्ति हो। कथयन्त भन्नु, बोधयन्त भनेको बुझाउनु, कथयन्त भन्नु, कथा भन्ने कहानी भन्ने जे गरेर हुन्छ आफ्नो साथीले पनि बुझोस्, आफ्नो परिवारको सदस्यले बुझोस्, आफ्नो छोरा छोरी नाति नातिनाले बुझोस्। पहिला पहिला हाम्रा हजुरआमाहरू हाम्रा आमाहरू कथा भन्थे घरमा, पढाइ लेखेका थिएनन्। यहाँ हुनुहुन्छ यहाँ धेरै हो, यहाँ शिवदाई नै हुनुहुन्छ, ममता धेरै जेठो, धेरै जेठा दिदीहरू हुनुहुन्छ यहाँ। कथा भन्थे, कस्तो राम्रो राम्रो कथा भने नि, त्यो एउटा बोधगम्य कथाहरू क्या, त्यो साना साना बच्चाहरूलाई जानकारी दिने कथाहरू, पुराणका कुराहरू, दन्ते कथाहरू, के के कथाहरू, शिक्षाप्रद कथाहरू, भगवानको भक्तिका कथाहरू, ती हाम्रा आमा हजुरआमाले हामीलाई कथा भन्थे। त्यो अहिले मलाई त कम देख्छु क्या। एक त बच्चाहरू घरमै साथमा बस्दै बस्दैनन्, बस्ने भए सानो 2 वर्ष 2.5 वर्षको हो, 2-2.5 वर्षसम्मको बच्चालाई के कथा भन्नु? त्यसपछि त स्कुल पठाउनु पऱ्यो, स्कुल पठाएपछि सिद्धिएको त्यो बच्चालाई कथा सुनाउने कुरै आएन। अहिले सुनाउँदै सुनाउँदैनन् कथा, त्यस्तो लाग्छ मलाई त। के गर्नु छ मलाई थाहा छैन। नत्र हजुरआमालाई बेलुका भइसकेपछि हजुरआमासँगै सुत्छन् नाति नातिनाहरू।
सुनाइरहन्छ भनिरहन्छ, हाम्रो छलफल भइरहन्छ।
यो परम्परा, यो कस्तो राम्रो परम्परा छ, यो घर घरको परम्परा, घर घरमा कथा भन्ने परम्परा, हामीले यसलाई छोड्नु हुँदैन। किनभने हामीलाई हाम्रो बाउले आमाले हजुरआमाले सिकाए, हामीले हाम्रो सन्तानलाई हामीले सिकाएन भने कसले सिकाउने? हामीले त्यो संस्कार अघि नै सुरुवातै मैले भने संस्कार यदि सिकाउँदै जाने हो, यदि संस्कार हामीले सिकाएनौँ भने त त्यो त खण्डित भयो, त्यसपछि त रोकिन्छ। त यसै भित्र त्यही हो, बोधयन्त परस्परम कथयन्त सतन्नित्य भने यही हो। आमा हजुरआमा घरमा बसेर अरू त कोही छैन सुन्ने, बुहारी एकातिर छोरो एकातिर कता कतातिर सुनाउने भनेको त त्यो सानो सानो बच्चा त हो, अरू सुन्ने मान्छे नै छैन। कसैलाई झर्को लाग्छ फेरि भन्न थाल्यो भने कोही त सुन्दै सुन्दैन। अनि साना साना नाति नातिनाहरू चाहिँ सुन्न चाहन्छन्। अनि हजुरआमा बसेर मिलाएर टक्क मिलाएर टक्क लाएर त्यहाँ गएर चाहिँ परमात्मा परमेश्वरको लीला कथा, भगवतीको लीला कथाहरू, अनेक प्रकारका देवताहरूको लीला कथाहरू मजासित सुनाइदियो आफ्नो बच्चाहरूलाई। हो, यो पनि भक्ति हो। कथयन्त सतत नित्यम, हेर्नुहोस् है, बोधयन्त बुझाउने, सबैलाई बुझाउने, आफूले बुझाएको कुरा बुझाउने, कथयन्तश्च भन्ने कथा कथन भन्छ यसलाई। लीला कथा कथन कसैलाई सुनाउनु नपाए आफ्नै नाति नातिनालाई सुनाउने। यसले के गर्छ त भने यसले अनन्य भक्तिको साधना हामीलाई दिन्छ। अनन्य चिन्तयन्तो माम भने यही हो। अनि बोधयन्त कथयन्तस्तन्नित्यं तुष्यन्ति च रमन्ति च। अनि त्यसपछि के गर्ने? तुष्यन्तीहरूको खुसी भएर बस्ने, रमाइलोसँग नाचेर बस्ने, आफू खुसी हुने, अरूलाई खुसी बनाउने। बुहारी रिसाइ भने पनि किन रिसाइ हो कारण बुझेर नरिसाउने बनाउने, हाँसिदिने मुसुक्क, सासु मुसुक्क हाँसिदिनु भने बुहारी रिसाउँदै रिसाउँदैन। ल सासु नै एकातिर कालो कालो मुख लाएर भट्टारिन थाल्यो भने त्यहाँ सासु र बुहारीको कहिले कुरो मिल्दै मिल्दैन, मिल्दैन। स्वयं सन्तुष्टि जब सासूमा उदय हुन्छ त्यो घर स्वर्ग हुन्छ, त्यो घरै स्वर्ग हुन्छ। सासूमा सन्तुष्टि छैन भने त्यो घर नर्क हुन्छ। नर्क र स्वर्ग अन्त खोज्न जानै पर्दैन। यो वासिका के भन्छ? स्वर्ग र नर्क छुट्टै लोक हुँदै हुँदैन। अष्टावक्र गीताले भन्छ शरीरम स्वर्ग नरकौ जन्म मृत्यु भयम तथा कल्पना मात्रमेव तत्व। ल अष्टावक्र गीताले भने स्वर्ग र नर्क पनि कल्पना मात्रै हो। स्वर्ग र नर्क कल्पना मात्रै हो, अरू केही पनि होइन। इहैव नरक स्वर्ग यति मात प्रचक्षते भागवत। देवहूतिलाई आफ्नो छोरा कपिलले हे आमा स्वर्ग र मर्त्य भने यही लोकमा छ, अन्त होइन। गीतामा त्यही भन्छ कामस्तेष क्रोध लोभस्तेष, यही नै नरकका द्वार हुन्। काम क्रोध लोभ नरकका ढोका यही नै हो, यही नै छ। त्यस कारणले नरक र स्वर्ग, अब पुण्य कर्म गरे स्वर्ग पाइन्छ, पाप कर्म गरे नर्क पाइन्छ। पुराणहरूले त्यही बताएको छ। भागवतै छ नि, उहाँहरूले भन्नुहुन्छ नि 28वटा नरकको वर्णन गर्नुहुन्छ उहाँले, 21वटा सामान्य, 7वटा विशेष नर्कको कुरा गर्नुहुन्छ। भागवतमै छ त्यो कुरा, 28वटा नर्कको कुरा। त्यो नर्क के? पाप अनुसारको भोगको लागि बनाइएको त्यो एउटा काल्पनिक कुरा लेख्छ। अब यो के अरे चाहिँ अष्टावक्र गीता लिएर तपाईँको योग वासिष्ठ मैले लेखाएको छु त्यो यो नर्क भनेको हाम्रै जीवनमा छ, अन्त होइन। मरेपछि भोग गर्ने कुरा अर्कै कुरा। योग वासिष्ठले के भन्छ त भने मरेपछि भोग गर्छ। कसरी गर्छ त भने जीवनभरि पुण्य कर्म गर्नै जानेन, जीवनभरि पाप कर्म बाहेक अरू केही गर्दै गरेन। अर्कालाई ठग्ने, चोर्ने, झुटो बोल्ने, अर्कालाई झुक्क्याउने, अर्कालाई मार्ने, थिचोमिचो गर्ने, यी सब मलिन वासनाका कर्महरू गर्दा गर्दै बिचरा पुक्लुक्क मर्यो। मर्यो त त्यो पनि मर्छ। मरिसकेपछि बस अब कहाँ जान्छ त त्यो? हाम्रो पुराणहरूले त सिधै नर्क जान्छ भनेको छ। अब त्यो नर्क जान्छ लेखा छ यो अष्टावक्र के अरे योग वासिष्ठ लेखा छ। आफैले बनाएको नर्कमा जान्छ, अर्काले बनाएको नर्कमा होइन। आफैले नर्क कसरी बनाउँछ? नर्क लोक छुट्टै आफैले बनाउने हो र त्यहाँ यमराज हुँदैनन् र भन्ने प्रश्न आउन सक्छ। हुन्छ, त्यो यमराज पनि आफैले सिर्जना गर्छ, यमदूत पनि आफैले सिर्जना गर्छ। अजामिलले आफै सिर्जना गर्यो। मर्ने बेला भइसकेपछि उसले यमदूत आएको देख्यो सपना जस्तो। त्यहाँ यमदूत आएका होइनन्, यमदूत जस्तो देख्यो उसले, भैँसीमाथि चढेर यमराजका दूतहरू आएर उसलाई लिन आएको जस्तो देखेर डराएर नारायण नारायण बाबु नारायण भनेर छोरालाई बोलाएको। त्यहाँबाट फेरि विष्णुदूत आएको। यी सब कल्पनाका कुराहरू। मैले यो वासिष्ठको आधारमा भन्दैछु यो कुराहरू। त्यसपछि त्यो यमराज पनि उसले कल्पित गर्छ, यमदूत पनि कल्पित गर्छ, चित्रगुप्त पनि उसले कल्पित गर्छ। अब यो चित्रगुप्त भने के, कसले कल्पित गर्ने? सुन्नुहोस् है एउटा कुरा।
अर्को कुनै पनि होइन। चित्रगुप्त भनेको चित्तगुप्त हो, गुप्त चित्त।